हेलो एभ्रिवान, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको first chapter the nature of अर्गनाइजेसनबाट त्यसको कन्सेप्ट र क्यारेक्टरिस्टिक्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ है। फर्स्टली कन्सेप्टतिर जाऊँ है। What is organization है? अर्गनाइजेसन भनेको के हो त? अर्गनाइजेसन भनेको चाहिँ दुई वा दुई भन्दा बढी इन्डिभिजुअलहरू सँगै आएर कोअर्डिनेट गरेर एउटा कमन गोल एचिभ गर्न केही काम गर्छन् भने त्यो नै अर्गनाइजेसन हो भनेर बुझिन्छ है। अब अर्को पोइन्ट छ, अर्गनाइजेसन भनेको त ठुलो हुन्छ, यसमा चाहिँ एउटा मात्रै टास्क त हुँदैन नि त, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टास्क हुन्छ। त्यसलाई कम्प्लिट गर्न पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई त्यो टास्कहरू डिभाइड गरेर उनीहरूको स्किल अनुसार, एक्सपिरियन्स अनुसार, क्यापेबिलिटी अनुसार डिभाइड गरेर त्यो टास्क कम्प्लिट गर्छन् सबैजना मिलेर भने त्यो नै अर्गनाइजेसन हो भनेर बुझिन्छ है। अब अर्को छ कन्सेप्ट अफ अर्गनाइजेसन। यो अर्गनाइजेसनको कन्सेप्ट चाहिँ भर्खरै आएको कन्सेप्ट चाहिँ होइन है। हाम्रो अब पहिल्यैदेखि पुर्खाहरूको पालादेखि डिफ्रेन्ट डिफ्रेन्ट सब अब ग्रुप डिभाइड हुन्थ्यो, त्यहीँबाट आइसकेको कन्सेप्ट हो भनेर भनेको हो है। अब अर्को छ अर्गनाइजेसन भनेको चाहिँ अर्गनाइजेसन एउटा स्मुथली चल्नलाई चाहिँ अर्गनाइजेसनमा कोसँग के टास्कको रेस्पोन्सिबिलिटी छ, कोसँग के कुराको डिसिजन मेकिङ अथोरिटी छ भनेर क्ल्यारिटी हुनुपर्छ भनेर भनेको है यो पोइन्टले चाहिँ। अब अर्को छ, हामीले अब कन्सेप्ट त क्लियर गऱ्यौँ, अब छ क्यारेक्टरिस्टिक्स है। अर्गनाइजेसनको चाहिँ आठवटा क्यारेक्टरिस्टिक्स छ है। त्यो हामी सबै आठैवटा ब्रिफली जान्न ट्राई गर्छौँ है त। सो फर्स्टमा कलेक्सन अफ पिपल। हामी सबैलाई थाहा छ अर्गनाइजेसन भनेकै एउटा दुई वा दुईभन्दा बढी इन्डिभिजुअलहरू सँगै आएर कोअर्डिनेट भएर एउटा कमन गोल एचिभ गर्न काम गर्नु नै अर्गनाइजेसन हो भनेर है। अर्गनाइजेसनमा चाहिँ मान्छेहरू एकअर्कासँग इन्टरेक्ट गर्छन्, तर के गर्न इन्टरेक्ट गर्छन् भन्दाखेरि टु प्रड्युस साइनर्जी इफेक्ट क्या, एउटा साइनर्जी इफेक्ट क्रिएट गर्नलाई, एउटा कम्युनिकेट गरेर इन्फर्मेसनहरू पास अन गर्नलाई, एउटा युनिटी मेन्टेन गर्नलाई मान्छेहरू कलेक्ट भएर एउटा कमन गोलप्रति काम गर्छन् भनेर भनेको है यो पोइन्टले चाहिँ। अब अर्को छ कमन गोल। कमन गोल नभइकन एउटा अर्गनाइजेसन त एक्जिस्टै हुँदैन है। सबैजनाले सबै अब एउटा अर्गनाइजेसनको इम्प्लोइले नै भनौँ न, उनीहरू सबैजनाले जे काम गरे पनि उनीहरूले चाहिँ त्यही एउटा कमन गोललाई नै एउटा मेन गोल राखेर त्यो इन्टर रिलेटेड भएर त्यो टास्क गरिरहेको हुन्छन् कि उनीहरू चाहिँ। अनि त्यहाँबाट कमन गोलले चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट पनि गर्छ क्या, अब आफ्नो कसरी बेस्ट पोसिबल वेमा चाहिँ कन्ट्रिब्युट गरेर त्यो गोलप्रति पुग्नलाई हेल्प होस् भनेर उनीहरूलाई चाहिँ एकदमै मोटिभेट पनि हुन्छ है। अर्को छ division of work. Division of work भनेको चाहिँ मैले पहिल्यै भनिसकेँ है, फर्स्टमा डिस्कस गरे अनुसार अर्गनाइजेसनमा त धेरै काम हुन्छ, त्यो कामलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा डिभाइड गरेर त्यो कामहरू चाहिँ गर्नु नै अर्गनाइजेसन हो भनेर भनेको थियौँ नि हो। तर यसले चाहिँ के दुईवटा बेनिफिट पनि दिन्छ क्या। अब त्यो बेनिफिटको कुरा गरौँ। फर्स्टली छ स्पेसलाइजेसन, अर्को छ वर्क इफिसियन्सी है। स्पेसलाइजेसन कसरी हुन्छ भन्दाखेरि एउटै कुरा गर्दा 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 उनीहरू चाहिँ त्यो कुरामा प्रो भइसक्छन् कि उनीहरू त्यो कुरामा पर्फेक्ट भइसक्छन् होइन, त्यही भएर स्पेसलाइजेसन आउँछ। अनि अर्को छ वर्क इफिसियन्सी। उनीहरूले त्यही कुरा लुपमा गरा गरे गरा गरे गर्दा गरे गर्दाखेरि उनीहरूको स्पिड पनि बढ्छ, उनीहरूलाई त्यो कुराको प्रति धेरै नलेज पनि बढ्छ र उनीहरूको त्यो पर्फेक्ट भएर त्यो कुरामा उनीहरूको क्वालिटी पनि राम्रो डेलिभर गर्न सक्छन् कि। त्यही भएर स्पेसलाइजेसन र वर्क एफिसियन्सी पनि राम्रो हुन्छ भनेर भनेको है यो पोइन्टले चाहिँ। अब अर्को पोइन्टमा जाऊँ, कोअर्डिनेसन। कोअर्डिनेसन एउटा अर्गनाइजेसनमा भइसकेपछि सबैजना कोअर्डिनेट हुनैपर्छ कि कोअर्डिनेट नभइकन त्यो अर्गनाइजेसन वर्कै गर्दैन है। कोअर्डिनेसनले चाहिँ के पनि हेल्प गर्छ भन्दाखेरि यसले चाहिँ एउटा वर्कमा एउटा कुनै पनि अब गोल अचिभ गर्न खोज्दैछौँ भने त्यसले चाहिँ युनिफर्म प्रोग्रेस दिन पनि हेल्प गर्छ र अर्को चाहिँ यसले चाहिँ ओभरल्याप हुनबाट पनि हेल्प गर्छ क्या। अब जस्तै एउटा अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसनै छैन, त्यहाँ राम्रो कम्युनिकेसनै छैन भने त्यहाँ चाहिँ अब जस्तै दुईवटा इम्प्लोइले एउटै काम पनि गरिरहेको हुनसक्छ नि त। अब कोअर्डिनेसन नै छैन, उनीहरूले के काम गरिरहेछ, कसरी गरिरहेछ भनेर उनीहरूले अब भनिएकै छैन भने त्यहाँ दुईवटा इम्प्लोइले एउटै कुरा गरिरहेको पनि हुनसक्छ नि त। सो त्यो हुनबाट बचाउँछ है कोअर्डिनेसनले चाहिँ, जसले चाहिँ हामीलाई कामहरू पनि, हाम्रो टाइम पनि सेभ गर्छ र हाम्रो गोलप्रति पुग्नलाई पनि एकदमै हेल्प गर्छ कि। त्यहाँ धेरै त्यो अब केओसहरूबाट बचाउँछ है कोअर्डिनेसनले चाहिँ। अब अर्को छ हायरार्की अफ अथोरिटी। एउटा अथोरिटीमा, एउटा अर्गनाइजेसनमा चाहिँ फर्मल स्ट्रक्चरै हुन्छ क्या हायरार्की अफ अथोरिटीको चाहिँ। अनि त्यो चाहिँ एकदमै क्लियरली डिफाइन पनि हुन्छ। एउटा अथोरिटी, हायरार्की अफ अथोरिटी कसरी डिसाइड हुन्छ भन्दाखेरि कसको कति रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी छ, त्यो अनुसार हुन्छ है। अब कोहीको धेरै छ भने उनीहरू टपमा हुन्छ, त्यसपछि अलिकति कम भयो भने त्यसको मुनि, त्यसको मुनि, त्यसको मुनि र सबसे कमको चाहिँ लिस्टमा हुन्छ है त। अनि यसले भनेको छ कि हायरार्की अफ अथोरिटीले चाहिँ टप लेभलबाट सबअर्डिनेट लेभलसम्म सबै क्लियरली देखाउँछ भनेर भनिएको छ है। अर्को छ पर्पेचुअल एक्जिस्टेन्ट है। एउटा अर्गनाइजेसन चाहिँ इन्डिफिनाइट पिरियडको लागि बनेको हुन्छ क्या। अब एउटा अर्गनाइजेसनमा चाहिँ अब एउटा जब स्ट्रक्चर, मेम्बरसिप, अब्जेक्टिभमा केही चेन्ज आउने बित्तिकै अर्गनाइजेसन रोकिने, अर्गनाइजेसन बन्द हुने त्यस्तो हुँदैन है। त्यो चेन्ज आए पनि त्यो चेन्जलाई एडेप्ट गरेर अर्गनाइजेसन चाहिँ अगाडि बढी नै रहन्छ है। अब अर्को छ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट कहिले पनि सेम हुँदैन है। अर्गनाइजेसन बनेकै एउटा डाइनामिक इन्भाइरोमेन्टमा पर्फर्म गर्नलाई बनेको हुन्छ है। जस्तो पनि इन्भाइरोमेन्टलाई कोप अप गर्न सक्नुपर्छ एउटा अर्गनाइजेसन भएर। अनि त्यसपछि अर्गनाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि एउटा इन्भाइरोमेन्टबाट रिसोर्सेसहरू चाहिँ एज एन इनपुट लिन्छन्, अनि त्यो कुरालाई चाहिँ उनीहरूले प्रोसेस गर्छन् र त्यही प्रोसेस गरेको कुरालाई चाहिँ उनीहरूले फेरि इन्भाइरोमेन्टमै एज एन आउटपुट त्यो चाहिँ रिटर्न गरिदिन्छन् कि। त्यही भएर यो इन्भाइरोमेन्ट भनेको है। अर्को छ टेक्नोलोजी। टेक्नोलोजीले चाहिँ हाम्रो अब new knowledge, skills, idea, procedure, इक्विपमेन्टहरूलाई चाहिँ कसरी बेस्ट वेमा, कसरी अर्गनाइजेसनलाई हेल्प हुने गरी वर्क गराउने भनेर कुरा गर्छ है त। अब टेक्नोलोजीले चाहिँ वर्क इफिसियन्सी पनि बढाउँछ र कस्ट पनि घटाउँछ क्या। अब वर्क इफिसियन्सी भनेको टेक्नोलोजी भनेको एकदमै एडभान्स हुन्छ, होइन? यसले धेरै धेरै अमाउन्टमा विदाउट टाइम लिमिट एकदमै चाँडै कामहरू गर्छ है, as compare to human resources, होइन? अनि कस्ट अफ आउटपुट। अब cost of output, human resource अब धेरै लाग्ने ठाउँमा, धेरै ह्युमन रिसोर्सहरू लाग्ने ठाउँमा त्यो सबै एउटै टेक्नोलोजीले सर्ट टाइममै त्यो थोरै कस्टमै त्यो काम गरिदिन्छ भनेर भनेको है यो पोइन्टले चाहिँ। सो आजको लागि यति नै। केही क्वेसनहरू छ भने do let us know. Thank you.